दर्शनार्थी महानुभावहरू, अहिले हामी कालिका भगवती मन्दिरमा रहिरहेका छौँ। आज नवदुर्गाको नवरात्रको सातौँ दिन Kalaratri देवीको विशेष पूजा अर्चनासहित Durga भवानीको पूजा अर्चना भइरहेको छ र अहिले साँझको आरती पूजा पनि भइरहेको छ। केही समय अगाडि हामीले यहाँलाई भजन कीर्तन प्रस्तुत गऱ्यौँ र भोलि Mahashtami विशेष पूजा पनि कालिका भगवती मन्दिरमा हुँदैछ र भोलि परम्परा अनुसार कालिका भगवती मन्दिरमा सरकारी पूजा हुँदैछ र भोलि बिहान ठिक 4:15 बजे हामीले 4:30 बजे नै नित्य पूजा सुरु गर्छौँ र त्यसकारण भोलि हामी 4:30 बजे नै तपाईँहरूलाई बिहानको नित्य पूजा पनि अवलोकन गराउने सदाझैँको प्रयास गर्नेछौँ र भोलि दिउँसो 1 बजे हामी तपाईँहरूलाई Mahashtami विशेष पूजाको live पनि, Facebook live पनि तपाईँहरूलाई अवलोकन गराउने प्रयास गर्नेछौँ। खास गरिकन कालिका भगवती मन्दिरमा रहेका जुन चारवटा खड्गहरू छन्, ती खड्गहरू महाअष्टमीको दिन एक दिन मात्र सदा जुन स्थानमा रहन्छन् सोही स्थानबाट मन्दिर अगाडिको जुन मौलो छ त्यो मौलोलाई 3 पटक परिक्रमा गराएर विशेष पूजाआजा गर्ने प्रचलन रहेको छ। र भोलि यो शक्तिपीठमा विशेष पञ्चबलीको पनि यहाँ चढाइनेछ र साँझ Kalaratri पूजा विशेष पनि हुनेछ। यो महाअष्टमीको रातिको समयमा, रातिको करिब 12 बजेको समयमा यो Kalaratri विशेष पूजा पनि भोलि हुँदैछ। त्यसको पनि हामी तपाईँहरूलाई प्रत्यक्ष Facebook लाइभको प्रयास गर्नेछौँ। आदरणीय भक्तजन एवं दर्शनार्थी महानुभावहरू, कालिका भगवती मन्दिरका भित्रका परिदृश्यहरू हामी तपाईँलाई देखाउन सकेनौँ, यसको लागि क्षमा प्रार्थी छौँ कि कालिका भगवती गुठीको नियमानुसार मन्दिरभित्र photo video खिच्न नपाइने भएका हुनाले मन्दिरभित्रका हरेक गतिविधिहरू हामीले तपाईँहरूलाई बाहिरबाट नै क्यामेराले भेट्न सक्ने जति मात्रै देखाउन तपाईँहरूको लागि सफल छौँ। त्यसलाई यहाँहरूले सन्तोष नै मान्नुहुन्छ भन्ने हामीलाई लागेको छ। स्वदेश तथा विदेशमा रहनुभएका आम नागरिकहरू र बागलुङमै रहनुभएका मानिसहरू जो सरकारको निषेधाज्ञाका कारण अहिले मठ मन्दिरहरूमा, शक्तिपीठहरूमा उपस्थित हुन सक्नु भएको छैन, उहाँहरूलाई हामीले कालिका भगवती गुठीको official Facebook page Kalika Baglung official अथवा कालिका भगवती मन्दिरको Facebook पेजबाट यो प्रत्यक्ष लाइभको व्यवस्था गरेका छौँ। हाम्रो प्रयासमा केही कमी कमजोरीहरू भएका होलान्, यसको निम्ति हामी क्षमा प्रार्थी छौँ र आगामी दिनहरूमा अझै व्यवस्थित तरिकाले यहाँका गतिविधिहरू तपाईँहरूको अगाडि प्रस्तुत गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र अहिले कोभिड-19 को कारणले जुन किसिमको समस्या विश्वभर देखा परेको छ, यसले मानव जगतलाई नै एकदमै त्राई त्राई बनाइरहेको अवस्था छ। यो नवरात्रको समयमा कालिका भगवती मन्दिरबाट हामी प्रार्थना गर्दछौँ Durga Bhawani समक्ष कि यो रोग, यो सरुवा रोग, यो virus छिटोभन्दा छिटो यो भाइरसको समाधान होस् र मानव जाति, समस्त मानव जातिको सुख शान्ति र कल्याणको निम्ति हामी कामना गर्दछौँ। र केही प्राविधिक समस्याका कारण हामी तपाईँलाई आजको यो साँझको Facebook live यतिमै सीमित गर्न चाहन्छौँ र भोलि बिहान 4:30 बजे तपाईँहरूलाई नियमित बिहानको आरती लिएर उपस्थित हुनेछौँ र कालिका भगवती गुठीका गतिविधिहरू अवलोकनका निम्ति यहाँहरूले कालिका भगवती गुठीको यो आधिकारिक Facebook page जुनबाट हामीले यो live गरिरहेका छौँ, जहाँ कालिका भगवती गुठी व्यवस्थापन समिति लेखेको logo छ, त्यो लोगोलाई यहाँले like गर्न सक्नुहुनेछ र हाम्रा गतिविधिहरू हेर्न सक्नुहुनेछ। यहाँहरूका महत्त्वपूर्ण सुझावहरूको अपेक्षा गर्दै र आज हामी बिदा चाहन्छौँ। कालिका भगवती देवी की जय, सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूको जय। हार्दिक धन्यवाद।